안녕하세요, नमस्ते सबैजनालाई। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद लोहन। आज पनि हामी सेट 23 लिएर उपस्थित भएको छु। मलाई लाग्छ यो भिडियोले तपाईँको परीक्षामा पनि केही न केही चाहिँ टेवा पुऱ्याउँछ भन्ने मैले अपेक्षा लिएको छु। अब हामी भिडियोतिर जाउँ, हेरौँ है त। ल एकचोटि हेरौँ, यो सबभन्दा पहिला भिडियोमा के गर्छ हेर्नुहोस् त, देख्नुहुन्छ? यसमा भनेको छ थम खुरिमुल फोगो भन्नाले दिएको चित्रलाई हेरेर मानुन थनारुल भन्नाले मिल्ने शब्दहरूलाई खोरेसिफ्यो छान्नुहोस्, मिल्ने शब्दहरूलाई छान्नुहोस् भन्छ। यो चित्र पहिला हेर्नुहोस्, यो चित्र के गर्दैछ हेर्नुहोस् त। अब हो चित्र के गर्यो हेरौँ। अब एकले भन्छ साजिनुल फोगो सिम्दा फोटो हेरिरहेको छ अरे, फोटो होइन त, हो साजिन भनेको फोटो, फोगो सिम्दा भनेको हेरिरहेको छ भन्छ है। ल हेरिरहेको छ भन्छ। अर्कोमा साजिलो छुको सिम्दा फोटो के गर्दैछ, फोटो दिनु होइन, दिइरहेको छ अरे, के अरे दिइरहेको छ अरे फोटो। अर्कोमा साजिलो चिकुसमा फोटो के गर्दैछ, खिचिरहेको छ, खिच्नु होइन त, के अरे खिचिरहेको छ, ल फोटो खिचिरहेको छ भन्छ। त्यसमा अर्कोमा के भनेको छ अब साजिनुल फोनेको सिम्दा फोटो कहीँ पठाउँदैछ भन्छ, पठाउँदै हो त यो होइन होला। भनेपछि हाम्रो राइट एन्सर सिधै भन्नुहोस् त के रहेछ यो, यसले त हेर्दै हो नि त होइन, फोटो हेर्दै भनेपछि राइट एन्सर कति आयो, इल भन्छ हाम्रो एन्सर हुन आयो। अरू त मिलेन, दिइरहेको पनि होइन, अरू मान्छेले दिएको होइन, फोटो खिच्दै पनि होइन, फोटो के त पठाएको पनि होइन। भनेपछि राइट एन्सर कति आयो, इलभन। ल दुईमा हेरौँ। दुईले भन्छ थम खुरिमल फोगो दिएको चित्रलाई हेरेर मानुन थानारोल भन्नाले मिल्ने शब्दहरूलाई खोरोसिप्स्यो छान्नुहोस् रे। हो दिएको चित्रलाई हेरेर मिल्ने शब्दहरूलाई छान्नुहोस् भन्छ। यो मान्छेले के गर्छ, यस्तो बक्स चाहिँ के गर्छ, सारिरहेको छ, अथवा तपाईँ यसलाई के भन्छ अरे सोनसुरे भन्छ होइन। हो सोनसुरे कि फलेत हो, फलेत त होइन नि, फलेत भए चाहिँ तपाईँको यो त चिकित्सालय उचाल्ने चाहिँ फलेत हो, यो चाहिँ के त तपाईँको सोनसुरे हो है त। यी टायर छ कि छैन, टायर छ। भनेपछि यसलाई भन्छ थ्रोग्रो छिमुल साकुसमा, ट्रकमा, ट्रक हुन्छ नि होइन, ट्रकतिर अथवा ट्रकमा भन्दैन भयो, ट्रकमा सामान अथवा भारी सामान साथा भनेको चाङ लाउँदैछ अरे, चाङ लगाइरहेको छ भन्छ, लगाइरहेको छ अरे, ल चाङ लगाइरहेको छ भन्छ ट्रकमा सामान। यसले भन्दा सुनसुरी र छिमुल साकुसम्दा भनेको ट्रली होइन, ट्रली भन्दैन भयो के अरे, ट्रलीद्वारा सामान हो झोला अथवा के अरे तपाईँको भारी सामानहरू चाहिँ के गर्छ अरे चाङ लाउँदैछ, सामानहरू चाङ लाउँदैछ अथवा थुपार्दैछ भन्छ, चाङ लगाउँदै हो त होइन। अर्कोमा ट्रक र छिमुल ओम्की सुम्दा ट्रकतिर के त भारीहरू के त ओसारिरहेको छ, ट्रक यहाँ छ कि छैन होला, ट्रक त देखिन्न, अब कहाँबाट लाँदैछ भनेपछि यो मिलेको मिलेन, मिलेन होला। त्यसो अर्को सुनसुरी र छिमुल ओम्की सुम्दा भनेको ट्रलीद्वारा के गर्छ यसले चाहिँ भारी चाहिँ के त सार्दैछ। सोनसुरी रो भन्नाले के त ट्रलीद्वारा छिमुल भनेको भारी वा लगेज चाहिँ ओम्कीको सुम्दा भनेको ओसार पसार गर्दैछन्। भनेपछि राइट एन्सर कति भयो त्यसो भए, अब राइट एन्सर कति भयो, कति भयो अरे साबन हो। अरू मिल्छ त मिल्दैन। चाङ लाउनु भन्नेको चाङ त कुनै पनि अर्को अर्को माथि थुपार्दै जानु पऱ्यो, यसरी चाङ लाउनु पनि हुन्छ अथवा एकै ठाउँमा के थुपार्नु पनि हुन्छ है त। भनेपछि अब यसको राइट एन्सर कति भयो, साबुन भयो। ल तिनमा हेरौँ। ल कति सजिलो छ। ल थम छिर्मने थप छिर्मने दिएको प्रश्नमा के गर्नुहोस् रे जवाब दिनुहोस् भन्छ। त्यस थम थनवा दिएको शब्दलीसँग ख्वाङ्गे नुन कसुन भन्नाले सम्बन्ध भएको कुरा चाहिँ मुवासिमिका के हो? हो दिएको शब्दलीसँग सम्बन्ध भएको कुरा चाहिँ के भन्छ। छिउके भनेको त इरेजर, के अरे इरेजर हो। इरेजर भनेको तपाईँको पेन्सिलले लेखेको ठाउँमा मेट्ने हुन्छ नि इरेजर, छिउके है मेट्ने मान्छे, मेट्ने कुरा। सजम भनेको त बुक स्टोर, के अरे बुक स्टोर। मुन्गुफाङ, मुन्गुफाङ भनेको त स्टेसनरी, के छ स्टेसनरी, अथवा यसलाई मुन्गुजम पनि भन्छ है, अरू के भन्छ मुन्गुजम। ल मुन्गुजम भने स्टेसनरी, यसरी के त मुनफाङ्गु पनि भन्छ, मुन्गुजम पनि स्टेसनरी नै हो। याकुक भनेको औषधि पसल, के छ अरे यो औषधि पसल। थोसकवान भनेको तपाईँ लाइब्रेरी, पुस्तकालय, के अरे पुस्तकालय। ल के रहेछ त्यसमा अब योसँग सम्बन्धित के होला, पुस्तकालयमा छिउकी पाउँछ पाउँदैन, पाउँदैन। औषधि पसलमा छिउकी पाउँछ पाउँदैन। मुन्गुजम स्टेसनरीमा पाउँछ। बुक स्टोरमा बुकहरू बेच्ने हो नि त होइन। भनेपछि यो मिल्यो कि मिलेन, माथिको पनि मिलेन। राइट एन्सर कुन भयो इरेजर, मुन्गोजम अथवा के अरे, के भन्छ अर्को चाहिँ मुनफाङ्गु पनि भन्छ। ल त्यसो भए अब हामी जाउँ चारमा हेरौँ। ल चारले भन्छ थम थनवा भनेको दिएको शब्दलीसँग फान्दे भनेको उल्टो है, दिएको शब्दलीसँग विपरीत भनेको के अरे विपरीत, यो एकदम राम्रो हेर्ने है, विपरीत भनेको उल्टो हो।
मारुन भन्ने कुरा चाहिँ मुवासिमिका के हो रे? दिएको शब्दहरूसँग विपरीत अथवा उल्टो कुरा के हो भन्छ। इप्साहादा भनेको के भन्छ तपाईँको? प्रवेश गर्नु, के अरे प्रवेश गराउनु अथवा काहीँ के हो तपाईँको, यो चाहिँ इन्ट्री गराउनु भन्ने अर्थ लाग्छ। ल प्रवेश गराउनु, प्रवेश अथवा काहीँ तपाईँको के त भर्ना हुनु, नियुक्त हुनु भन्ने हुन्छ। अब के भन्छ इन्ट्री भन्दैन भयो, के अरे इन्ट्री, इन्ट्री हुनु कुनै पनि जागिरमा अथवा काहीँ के त प्रवेश गर्नु, इन्ट्री हुनु अथवा तपाईँको जागिर सुरु गर्नु भन्ने अर्थ लाग्छ। ठेगुन भनेको छुट्टी, ठेगुन भनेको छुट्टी। खलगुन भनेको त घायल हुनु, घायल हुनु। थोइसा भनेको अवकाश हुनु, अवकाश। ह्युसिक भनेको बिदा लिनु, बिदा लिनु। ल के छ त त्यसमा यसको उल्टो भनेको छ। अब तपाईँको प्रवेश अथवा इन्ट्री हुनु, काममा इन्ट्री हुनु भनेपछि अब के त छुट्टी हो त? छुट्टी त छुलगुनको हो नि, छुलगुनको थेगुन हुन्छ है, कुरो बुझ्नु होला। के अरे छुलगुन के हुन्छ? थेगुन। छुलगुनको चाहिँ के हुन्छ? थेगुन, उल्टो चाहिँ ठ्याक्कै उल्टो विपरीत चाहिँ। भनेपछि इप्सा भयो त भएन है यो। ख्यालगुन गायल, गायलको पनि भएन। यो चाहिँ के तपाईँ सहभागी हुने भन्ने हुन्छ है, छाम्य हातको गायल हुनु। भनेपछि अब यो प्रवेश हुनु, इन्ट्री हुनुको राइट एन्सर के त? थोइसा भनेको अवकाश हुनु, के अरे अवकाश हुनु। यसको मतलब उसको त्यो साग दिएको त जागिरको काम चाहिँ अवधिको त सक्नु। फिसिका त बिदा लिनु भएन। राइट एन्सर कति भयो? सम्म चाहिँ हाम्रो एन्सर हुन आयो है त। ल पाँचमा एकचोटि हेरौँ। पाँचले भन्छ फिङखाने खाली ठाउँमा थुरगाल जाने खाजाङ अलमाजुन गसुल सबैभन्दा मिल्ने कुरालाई खोरसिप्स्यो छान्नुहोस्। ल खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। इरी था काम सबै कुन्नम्यन सक्यो भने फान्थुसी अनिवार्य खिगे स्विच रुल भनेको मिसिनको स्विचलाई, के अरे मिसिनको स्विचलाई कुगो भनेको अफ गरेर, के अरे अफ गरेर, अफ गरेर फ्लगदो भनेको प्लग पनि, के अरे प्लग हुन्छ नि, हो प्लग पनि पोबासा भनेको थुतेर प्लग निकालेर छनवानुल भनेको पावर स्विच हैन, पावर स्विचलाई डट डट हे हामीले गर्नुपर्छ अरे। अझै पनि हेरौँ, इरी था कुन्नम्यान काम सबै सक्यो भने फान्थुसी अनिवार्य खिगे स्विच रोल मिसिनको स्विचलाई, के अरे मिसिनको स्विचलाई कुगो भनेको अफ गरेर, मिसिनको स्विचलाई अफ गरेर फुलग्दो भनेको प्लग पनि पोबासा भनेको त निकालेर छानवानुल भनेको पावर स्विचलाई डट हे हामीले गर्नुपर्छ अरे है। ल के गर्नुपर्छ त अब हेरौँ। काम सबै सक्यो भने अनिवार्य रूपमा मिसिनको स्विचलाई के हो त अफ गरेर प्लग पनि थुत्ने र प्लग पनि निकालेर पावर स्विचलाई डट गर्नुपर्छ अरे। फन्दान भनेको त निर्णय गर्नु अथवा यो न्याय दिनु भन्ने हुन्छ, या चाहिँ निर्णय भन्दैन होला, के अरे निर्णय गर्नु अथवा कोही मान्छेलाई अन्याय भयो न्याय दिनु पनि हुन्छ। खण्डन भनेको त सरल वा सहज। छान्दान भनेको विच्छेदन गर्नु होइन, विच्छेदन गर्नु, विच्छेदन गर्नु। खोङ्गार भनेको ठाउँ। ल एन्सर के रहेछ त्यसो अब? हो काम सबै सक्यो भने अनिवार्य रूपमा मिसिनको स्विचलाई अफ गरेर प्लग पनि थुतेर पावर स्विचलाई के गर्ने त अब निर्णय गर्नुभयो त, सरल गर्ने पनि भएन। त्यसो भए के त विच्छेदन। यसको मतलब प्लग यसमा तपाईँको यस्तो जोडिरहेको हुन्छ कि चाहिँ प्लस अथवा माइनस त आइरहेको हुन्छ, त्यही भएर प्लस या माइनस चाहिँ आइरहेको हुनुभन्दा पहिला नै बरु प्लग नै निकालेपछि तपाईँलाई माइनस पनि आउँदैन, प्लग पनि के अरे प्लस पनि आउँदैन, प्लस र माइनस मध्ये एउटा आइरहेको हुन्छ। त्यही भएर यसलाई के त विच्छेदन गर्नु पऱ्यो अथवा यो के त तपाईँको कनेक्ट हुनुबाट के त यसलाई चाहिँ जोगाउनु पऱ्यो। माइनस भने पनि त्यहाँ के त करेन्ट चाहिँ के त प्रवाह भइरहेको हुन्छ, प्लस भएर आइरहेको हुन्छ, त्यही भएर विच्छेदन गर्ने ठाउँ त भएन। राइट एन्सर कति भयो अहिले चाहिँ सम्बन्ध चाहिँ हाम्रो राइट एन्सर हुन आयो। ल ल फिङखाने भन्नाले खाली ठाउँमा थुर्गा जाने, खाजाङ अलमाजुन गसुल सबैभन्दा मिल्ने कुरालाई खरोसिप्स्यो छान्नुहोस् रे। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। थेगुन आगो भनेको छुट्टी भएर छिबे, छुट्टी भएर घरमा डटर छ। खोयाङ छिङ्गुदो वासुम्दा गाउँको साथी पनि आयो रे। उरी दुरी भनेको हामीहरू है, उरी दुरी भनेको हामीहरूले खाच्छीसँगै फाबुल मक्को भात खाएर यागिरोल नानो सुम्दा कुराकानी सेयर गरे, कुराकानी गर्यो, बाँडफाँड गरे होइन, सुख दुःख कुराहरू गरे हुन्छ नि त कोरियामा पनि होइन, सुख दुःख कुराहरू के त गरे भन्दो रहेछ। त्यसो हरू भनेको एक दिनलाई अथवा एक दिन चाहिँ छुलगप्के भनेको खुसी हुने गरी फोने सुम्दा बिताएँ, फोने त पठाउनु पनि हुन्छ, या समय चाहिँ बिताउनु भन्ने अर्थ लाग्छ, समय के अरे बिताएँ भन्छ। ल अझै र थेगुनाको छुट्टी भएर छिबे घरमा डटर छ खोयाङ छिङ्गुदो गाउँको साथी पनि वसुम्दा आयो। त्यसपछि उरीदुरी हामीहरू खाच्ची फाबुल मक्को सँगै भात खाएर इया गिरोल कुराकानी नानो सुम्दा बाँडफाँड गरे, कुराकानी सेयर गरे।
하루를 भनेको एक दिन चाहिँ 즐겁게 रमाइलो हुने गरी 보냈습니다 भनेको बिताएँ अथवा कटाएँ भन्ने अर्थ लाग्यो। हेरौँ ल, 도착하자 भनेको आइपुगेर, के अरे आइपुगेर, आइपुग्यो अथवा आइपुगेर हैन, के हो त आइपुगेर। यो पनि आइपुग्ने विचारले, हरेको भने आइपुग्ने विचारले, के अरे आइपुग्ने विचारले भयो, चाहिँ आइपुग्ने विचारले भयो। यो चाहिँ आइपुग्यो भने भयो, के अरे आइपुग्यो भने। यो चाहिँ आइपुग्ने क्रममा, आइपुग्ने क्रममा वा सिलसिलामा अरे, आइपुग्ने क्रममा, आइपुग्ने सिलसिलामा। त्यसो भए कुन चाहिँ हुन्छ त? त्यसो भए छुट्टी भएर घरमा डडर अब आइपुगे हुन्छ कि आइपुगेर हुन्छ कि अथवा के चाहिँ हुन्छ त? आइपुग्ने क्रममा ठ्याक्कै यो धागा चाहिँ कस्तो अवस्थामा लाग्छ, कुनै पनि तपाईँले नसोचेको कुराहरू अप्रिय रूपमा भयो भने मात्रै धागा लाग्छ। भनेपछि चारको के भयो सिधै क्यान्सल भयो। अब आइपुग्यो भने गाउँको साथी पनि आइपुग्यो, आइपुग्यो भने आइपुग्यो हुन्छ त? भएन नि हैन। त्यसो भए यो पनि बेला विचारले त सोच्ने मात्रै हो। त्यसो भए आइपुगेर, के अरे आइपुगेर हो, छुट्टी भएर घरमा आइपुगेर अथवा आइपुगे, गाउँको साथी पनि आइपुग्यो हैन, गाउँको साथी पनि आयो रे, ऊ आइपुगेर त्यसपछि साथी आइपुग्यो भनेको है। र छुट्टी भएर घरमा आइपुगेर त्यस आइपुगेपछि भन्नु खोजेको चाहिँ आइपुगेर गाउँको साथी पनि आइपुग्यो, हामीहरू चाहिँ सँगै भात खाएर कुराकानी गरेर सेयर गरे, एक दिन चाहिँ रमाइलोसँग बिताएँ भनेपछि 정답은 कति भयो? 1번 चाहिँ हाम्रो चाहिँ राइट एन्सर चाहिँ हुन आयो भनेर बुझ्नु पर्यो है त। ल अब जाउँ सातले के भन्छ हेरौँ। सातमा भन्छ फिङखाने खाली ठाउँमा थुरगाल जाने खाजाङ आलमाजुन गसोल सबैभन्दा मिल्ने कुरालाई खोरसिप्स्यो छान्नुहोस् रे। ल अझै भनेको हिजो सिनबाल खागेछ भनेको जुत्ता पसलबाट खुदुरुल भनेको छालाको जुत्ता हानख्यालले भनेको एक जोर छालाको जुत्ता एक जोर सानुन्दे किनेको थिएँ, के अरे किनेको थिएँ। चोम भनेको अलि डर छ है, त्यसमा अलि डर छ। सेकल्दो भनेको रङ अथवा कलर भनेको है, रङ पनि माउमे भनेको माउमे आन्थुल्के तेमुने भनेको मन नपराएकोले गर्दा, के अरे मन नपराएकोले गर्दा ख्योन हरियाको हमनिदा एक्सचेन्ज गर्ने विचार छ अरे, के छ अरे एक्सचेन्ज गर्ने विचार छ भन्छ, सटाई गर्ने विचार छ भन्ने भयो। अझ हेरौँ, अझै भनेको हिजो सिनबाल खागेछ जुत्ता पसलबाट खुदुरोल भनेको छालाको जुत्ता हानख्यालले एक जोड चाहिँ सानुन्दे किनेको थिएँ। चोम अलि डर छ सेकल्दो रङ पनि मामे आन्थुल्की तिमुने भनेको मन नपरेकोले गर्दा। त्यसपछि अब ख्योहान भनेको सट्टापट्टा अथवा एक्सचेन्ज हारेको हामी त गर्ने विचार छ। त्यसो भए अब चोम अलि छक्को भनेको सानो भएर है, सानो भएर छोबासा साँगुरो भएर, साँगुरो भएर, साँगुरो भएर यो छागासा पनि सानो भएर छोपको भने साँगुरो भएर नै हो। ल कुन चाहिँ हुन्छ त्यसो अब दुईटा विशेषण आयो भने के भनेको थियो यहाँ हेर्दा कलर पनि मन नपरेकोले गर्दा, के अरे कलर पनि मन नपरेकोले गर्दा भनेपछि अब दुईटा विशेषण आयो भने के गर्नुपर्छ? आशा हुन्छ कि गो हुन्छ? अथवा यो साँगुरो भन्ने गर्दा जुत्ता साँगुरो भएर त कहिले हामी भन्दैनौँ। दुईटामा हेर्नुहोस् त तपाईँले कुन चाहिँ लाग्छ? अब छागासा हुन्छ कि छक्को हुन्छ? दुईटा अब रङ पनि मन पर्दैन भनेपछि दुईटा विशेषण आयो भने के हुन्छ भनेको थियो? हो छागासा भयो त भएर नि के भयो छक्को। दुईटा विशेषण आयो भने चाहिँ गोलाउने। अलि सानो भएर अलि सानो पनि छ र पनि हुन्छ है, अलि सानो पनि छ, अलि के अरे सानो, छक्को भनेको सानो पनि भएर भनिदिनु भयो अथवा छ भनिदिनु भयो, अलि सानो पनि भएर अथवा अलि सानो पनि छ र सेकल्दो भनेको मन पनि के हो त के अरे कलर पनि मन नपरेकोले गर्दा के हो त एक्सचेन्ज गर्ने विचार छ भनेपछि 정답은 अहिले चाहिँ कुन लाउने हामीले 1 गर्ने छक्को। दुईवटा विशेषण आयो भने के आउँछ भने गो हुन्छ। धेरै जसो कुराहरू चाहिँ विशेषणमा गो नै लाग्छ भनेर पढाउँदो रहेछ अन्त पनि, तर गो मात्रै नभइकन कुनै कुनै बेला चाहिँ फेरि के भन्दा किन मन पराएन भने चाहिँ सानो भएर त्यस्तो कुरा पनि आउन सक्छ है। ल त्यो पनि हेर्नुपर्छ। ल भएर आठमा आठले भन्छ फिङखाने खाली ठाउँमा थुरगाल जाने खजाङ अलमाजुन गसुल सबैभन्दा मिल्ने कुरालाई खोरसिप्स्यो छान्नुहोस् रे। यो जुम भनेको आजभोलि हेया हाल इरुल भनेको गर्नुपर्ने काम छाजो प्राय त्यसो इजा फरिमिदा बिर्सन्छु रे। हो यो जुम भनेको आजभोलि हेया हाल हिरुल भनेको गर्नुपर्ने काम चाहिँ छाजो प्राय इजा फरिमिदा बिर्सन्छु भन्छ।
कुरा छ, त्यसैले बिर्सिन्छ अरे, त्यसकारण अथवा त्यसैले भन्नु पर्यो के अरे, त्यसैले 중요한 일은 भनेको महत्त्वपूर्ण काम चाहिँ 꼭 अनिवार्य 수첩에 भनेको डायरी, डायरी हुन्छ नि मान्छेको एउटा डायरीमा, डायरीमा डटर थुर्याएको आफ्नै भनेको के अरे राख्ने विचार छ है, राख्ने विचार छ अरे। अझै पनि हेरौँ, 요즘 भनेको आजभोलि 해야 할 일은 गर्नुपर्ने काम चाहिँ 자주 प्राय 잊어버립니다 बिर्सन्छु रे। कुरा छ, त्यसैले 중요한 महत्त्वपूर्ण 일은 काम चाहिँ 꼭 भनेको अनिवार्य 수첩에 भनेको डायरीमा डटर थुर्याएको आफ्नै राख्ने विचार छ। यो छगा भनेको लेखी भनेको के अरे लेखी, यो छक्को भनेको लेखेर, यो छाजा भनेको खोजी, छचको भनेको खोजेर। ल एन्सर के लाउने ल भन्नुहोस्, अब भन्नुहोस् त कुन लाउनुपर्छ। अब तपाईँ के भन्छ, आजभोलि गर्नुपर्ने काम चाहिँ प्रायः बिर्सिन्छु, त्यसैले महत्त्वपूर्ण काम चाहिँ अनिवार्य डायरीमा डटर छ खोजेर, डायरीमा खोजेर दुईवटा त हुँदै भएन नि, दुईवटामा कुन हुन्छ ल भन्नुहोस् हेरौँ। लेखेर राख्ने विचार हुन्छ कि लेखिराख्ने विचार छ भन्नुहोस् त। अब के भयो, कुन भएर छिटो भन्नु त। हो, अब तपाईँको लेखेर राख्ने विचार छ, नेपालीमा त मिल्छ तर यसो मिल्दैन। छागा भने लेखिराख्ने विचार छ, के अरे लेखिराख्ने विचार भनेपछि राइट एन्सर कति भयो अहिले चाहिँ 1 भयो। राम्ररी हेर्नु है, छक्को भन्ने कुरो भएन, कम भएर भन्ने अर्थ पनि हुन्छ फेरि, के अरे कम भएर, थोरै भएर पनि, कम अथवा थोरै भएर पनि हुन्छ, थोरै भएर भन्ने अर्थ पनि लाग्छ, कम हो थोरै है। ल त त्यसो भए राइट एन्सर कुन भयो, लेखिराख्ने विचार छ। ल 9मा एकचोटि हेरौँ। ल यो एरो हेर्नुहोस् त कहाँतिर जाऊ भन्छ यसले एरोबाट। ल ठाउँ छिर्मने थप छिर्मने दिएको प्रश्नमा जवाब दिनुहोस्। यी फ्योजिनोन यो सङ्केत चाहिँ मुसुन तुसिमेका के को अर्थ हो रे? यो सङ्केत चाहिँ के को अर्थ हो भन्छ। अब हेर्नुहोस् त यो सिँढी छ, सिँढीको माथि देखाइरहेछ, तल भए चाहिँ तल हुन्छ, अब यो माथितिर। त्यसो आफुरो खासिप्स्यो अगाडितिर जानुहोस्, आफुरो भनेको अगाडि के अरे तिर भन्छ, अगाडितिर जानुहोस् भयो। अर्को थुइरो भनेको रे उहिरो रहेछ, माथितिर, के अरे माथितिर उग्लनुहोस् भन्नुपर्छ, के अरे उग्लनुहोस्, माथितिर के अरे उग्लेर जानुहोस् है। ल उग्लेर उग्लेर माथितिर उग्लेर जानुहोस्। अब माथितिर जानुहोस्, यसले चाहिँ के त ओरुनचोक्रो भनेको दाहिनेतिर, कतापट्टि दाहिनेतिर, आरे भनेको तलतिर वा मुनितिर अरे। ल कुन चाहिँ हो त्यसो भए भन्नुहोस् त अब। हो अब अगाडितिर भन्ने कुरो त भएन, त्यसमा के रहेछ यो उहिरो माथितिर, ओल्लागासे भनेको उग्लेर जानुहोस्। हुन त हामीले चाहिँ चढ्नु चढ्नु भन्छ, सिँढी चढ्नु भर्याङ चढ्नु भन्छ, तर त्यो चाहिँ कोरियामा ठ्याक्कै मिल्दैन, किनभने हामी चाहिँ कुनै पनि के त भर्याङ चढ्नु पनि चढ्ने भन्छ, त कोरियामा चाहिँ सवारी साधन अथवा कुनै पनि ठाउँ स्थानान्तरण गर्न चढ्नेलाई मात्रै के तपाईँको थाहा हुन्छ भने यदि भर्याङमा सिँढीहरू चढ्नेलाई चाहिँ अथवा उक्लेर जानेलाई के भन्छ ओल्ला खादा हुन्छ। के भन्छ ओल्ला खादा होइन त ओल्ला खादा, कुरो बुझ्नुभयो? अब यो दाहिनेतिर भन्दा यस्तोपट्टि यतापट्टि आउनुपर्छ होला होइन, यस्तो थियो यस्तोपट्टि आउनुपर्छ होला। अब तल भए त फेरि तल यस्तो या तल यस्तो हेरेको थियो होला भनेपछि यिनीहरू के भयो मिलेन। अहिले राइट एन्सर कति भयो 3 भयो। ल 10ले के भन्छ हेरौँ। 10ले भन्छ थम छिर्मुने थप छिर् दिएको प्रश्नमा जवाब दिनुहोस् रे। थम भनेको दिएको या फोङथु या थ्यान भनेको औषधि के अरे खाम, फोङथु भने खाम भनेको है। ल औषधिको खामको बारेमा यी ठाउँ भनेको दिएको या फोङथु या थ्यान भनेको औषधिको खामको बारेमा सल्म्यङ र वर्णनबाट मानुन गसन मिल्ने कुरा चाहिँ मुवासिमिका के हो रे। ल दिएको के अरे औषधिको खामको बारेमा वर्णनबाट मिल्ने कुरा के हो भन्छ हेरौँ है त। त्यसपछि ने भनेको भित्र, फोक भनेको त प्रयोग गर्ने, फोक्योङ भनेको प्रयोग गर्ने, याक भनेको औषधि हो, भित्र प्रयोग गर्ने औषधि, यसको मतलब खाने औषधि, के अरे खाने औषधि भनेको है। यो खिवे भनेको बिरामी, को रहेछ यो मारुखो, मारुखो बिरामीको नाम रहेछ। त्यसपछि से आयो भने हामी सिनोमो भन्नुपर्छ, साल आयो भने ओरिजिनल भन्नुपर्छ। त्यसमा यहाँ सरुन्न भनेको के भने सामसिप से भनेको 30 वर्षको। अब य भनेको चाहिँ महिला, नाम भनेको पुरुष। अब केमा गोलो गरेर हेर्नुहोस् त्यो नाम भनेको पुरुष भनेपछि यो मान्छे महिला कि पुरुष हो? पुरुष रहेछ। इरिल भनेको एक दिनमा, इहोइ भनेको दुई पटक, एक दिनमा दुई पटक, आछिम छनेक भनेको बिहान बेलुका कति पटक रे दुई पटक। त्यस सामिल गुण भनेको 3 दिन, कति रे 3 दिन खाने। ल 3 दिनको लागि खाने, दिनमा दुई पटक, 3 दिन कुरो बुझ्दा है, 3 दिन खाने दिनमा दुई पटक।
त्यसपछि शिक्षा, अब शिक्षा भनेको खानाको 30분 भनेको 30 मिनट। अब यसमा हेर्नुपर्छ छन र हुमा हेर्ने। छन भने चाहिँ खाना खानुभन्दा अघि, हु भनेको खाना खानुभन्दा पछि। गोलो कुनमा छ हेर्नुहोस् त अब। हो, हुमा चाहिँ भनेपछि खाना खाएपछि मात्रै फोग्योङ भनेको सेवन गर्ने भन्छ है। ल खाना अघि कि पछि रे? हु लगाइदिएपछि हुँदा पछि खाना जुन गोलो छ त्यो हेर्नुपर्छ। जस्तै यहाँ नाम लेखेको छ पुरुष हो नि त होइन, त्यस्तै गरेर हु भनेको पछि भनेको छ। त्यसपछि 2016년 2016 साल 1월 1 महिनाको 5일 5 गते यो चाहिँ फ्याङवा याकुक भनेको फ्याङवा औषधि पसलले दिएको औषधि रहेछ। अब हेरौँ मिल्ने कुरा। त्यसो भए यागुन शिक्षा छन्ने मौसम त औषधि चाहिँ खाना खानुभन्दा अघि खाइन्छ अरे हो। हेरौँ त हु भनेको के हो भन्नुहोस् त। हेरौँ हु भनेको रे पछि भनेको के रे पछि। अब मिल्यो त? मिलेन नि, छन् भनेको पो मिल्न त होइन, के अरे हु भनेको मिल्ने, यो छन् त होइन त, छनमा गोलो गरेको छैन, हामीले यस्तो गरे मात्रै हो। छनमा गोलो छ त छैन नि है। त्यसपछि इथुल दोङान यागुल मक्सुम्दा 2 दिन अवधि। इथुल भनेको हारु इथुल सामु के अरे हारु इथुल साहुल नाहुल यसरी भन्नु पर्यो है हामीले। हारु त्यसपछि के अरे इथुल साहुल नाहुल यसरी गन्दै जानुपर्छ। इथुल भनेको 2 दिन, के अरे 2 दिन अवधिभर, 2 दिन अवधिभर औषधि खाइन्छ अरे। हेरौँ है त, 2 दिन अवधिभर औषधि खाइन्छ भन्छ हो कि होइन? हेरौँ त, खान्छ भने होला 2 दिन हो। कति दिन भने सामिल भने कति दिन हो रे? 3 दिन भनेपछि मिल्यो कि मिलेन? मिलेन। पटक चाहिँ 2 पटक चाहिँ भएपछि मिल्थ्यो। आछिम के अरे छन्याक चाहिँ। त्यसो अर्कोमा के भनेको छ हेरौँ। आछिमको छन्याके यागुल मक्सुम्दा बिहान र बेलुका औषधि खान्छ हो। आछिम वा छन्याक हेरौँ त हो कि होइन? आछिम छन्याक हो, हो के छ बिहान बेलुका दिनमा 2 पटक हो नि त औषधि खाइन्छ हो कि नै हो। भनेपछि अगाडि भयो सम्पन्न। 4ले भन्छ हरुए सेवनसिक भनेको दिनमा 3 पटकको दरले यागुल मक्सुम्दा, एक दिनमा 3 पटकको दरले यागुल मक्सुम्दा औषधि खाइन्छ। 3 पटक कि 2 पटक बनाएको थियो, बिहान बेलुका भनेपछि 2 पटक मात्रै हो नि त। यी यहाँ लेखा छ एक दिनमा 2 पटक भनेछ। यी हो भनेको कति 2 पटक लेखाएको छ यहाँ, देख्नुभयो हो। भनेपछि यो के भयो? मिलेन। ल राइट एन्सर कति रहेछ त्यसो भए? सम्बन्ध हाम्रो एन्सर हुन आयो। ल 11 हेरौँ। 11ले भन्छ थाम छिरमुने थपसिप्से दिएको प्रश्नमा जवाब दिनुहोस्। थाम अनि मुनि थ्यान दिएको के अरे जानकारी बोर्डको बारेमा, दिएको जानकारी बोर्डको बारेमा 설명로 वर्णनबाट मानुन गसुन मिल्ने कुरा चाहिँ मुवासिमिका के हो? दिएको जानकारी बोर्डको बारेमा वर्णनबाट मिल्ने कुरा चाहिँ के हो भन्छ। त्यसो ओइकोकी खुल्लो जारुल उह्यान विदेशी मजदुरको लागि के अरे विदेशी मजदुर अथवा विदेशी श्रमिकको लागि कम्प्युटर ख्योयुक, कम्प्युटर भनेको कम्प्युटरको मुरियो भनेको निशुल्क, मुरियो भनेको निशुल्क, ख्योयुक भनेको तालिम हो। विदेशी मजदुरको लागि कम्प्युटर निशुल्क तालिम रहेछ। खिगान भनेको अवधि चाहिँ इछन भनेको 2000 सिप युङन्यन 2016 साल समल युगिल बुत्थ भनेको 3 महिनाको 6 गतेदेखि त्यसपछि युवल इसिप युगिलकाजी भनेको 6 महिनाको 26 गतेसम्म र 3 महिनाको 16देखि 6 महिनाको 26 गतेसम्म रहेछ। त्यसमा अब हेरौँ करिब करिब कति हो त 3 महिनाको 6 गतेदेखि 6 महिनाको 26 भनेपछि लगभग तपाईँको कति 6 महिना 3 महिना जति रहेछ है, टोटल 3 महिना। सिगान भनेको समय मेचु भनेको प्रत्येक हप्ताको इरियोइल आइतबार ओजन यल्सी बुत्थ यल्दुसीकाजी बिहान 10 बजीदेखि 12 बजेसम्म रे। छङ्सो भनेको स्थान कहाँ हो त फेरि तालिम केन्द्र होइन। त्यसमा आन्सान ओइगोक इल्याक छिवन सेन्थ आन्सानको विदेशी मजदुर के अरे सहयोगी केन्द्रमा। मुनोइ भनेको सोधपुछ छ। त्यसमा इवल इसिप युगिलकाजी भनेको 2 महिनाको 26 गतेसम्म शिक्षक ओस्यास आफै स्वयं आएर, अरू मान्छे पठाएर भएन, स्वयं मान्छे आएर सिन्छङ भनेको निवेदन फारमिदा गर्न अनुरोध गर्दछु रे। हो 2 महिनाको 26 गतेसम्म चाहिँ शिक्षक भने आफै हो स्वयं चाहिँ आउनु भएर निवेदन गर्न हुन अनुरोध गर्दछु भन्छ है, फारमिदा अनुरोध गर्दछु रे। अब वर्णनबाट मिल्ने कुरा भनेको छ। छनहरु सिन्चङ हाल सिन्सुम्दा फोनबाट निवेदन गर्न सक्छ, सक्छ कि सक्दैन? सक्छ। यहाँ के भन्छ हेरौँ, शिक्षक भने आफै हो नि त, आफै आएर चाहिँ निवेदन गर्न अनुरोध गर्दछ भने चाहिँ मिल्छ कि मिल्दैन होला? ल मिल्दैन, गुड। त्यसो अर्को भन्छ सुवाबुन भनेको कक्षा चाहिँ मेल थु सिगानसिक हाम्निदा। कक्षा चाहिँ प्रत्येक दिन, मेल भनेको प्रत्येक दिन होइन त, हो प्रत्येक दिन थु सिगानसिक भने 2 घन्टाको दरले गरिन्छ अरे। हुन त 2 घन्टाको दरले नै हो, तर प्रत्येक दिन हो कि हप्तामा भनेको छ? मेजु प्रत्येक हप्ताको आइतबार मात्रै हो नि त, दिनदिनै हो र तपाईँको सोमबार मङ्गलबार बुधबार पनि छ र? छैन। त्यही भएर मेजु इरुवेल मात्रै भनेको छ। भनेपछि अब दिनदिनै त होइन, प्रत्येक दिन होइन भनेपछि अब के भयो, यो पनि मिलेन। ल अर्को पढ्नुहोस् के छ अब। हो मुरियो भनेको निशुल्क रूपमा कम्प्युटर खरेचो चुप्निदा, निशुल्क रूपमा कम्प्युटर सिकाउँछ अरे। निशुल्क कि पैसा लाग्ने भनेको छ, हेरौँ त, निशुल्क कि पैसा लाग्ने हेरौँ के भनेको छ मुरियो भने।
निशुल्क हो कि होइन? हो, निशुल्क कम्प्युटर तालिम होइन र? हो, भनेपछि यो चाहिँ अब मिलेको मिलेन एकचोटि हेरौँ। निशुल्क कम्प्युटर तालिम चाहिँ यसले चाहिँ निशुल्क रूपमा कम्प्युटर सिकाउँछ हो। ल राइट एन्सर कति भयो त्यसो भए? सम्मान भयो। तैपनि हामी 4मा पढ्ने कि नपढ्ने? पढ्नु पऱ्यो नि है। ओइगुगिन भनेको विदेशी, नुगुना जोसुकैले सिन्छङ हाल्सु इस्मुदा भनेको निवेदन गर्न सक्छ अरे। विदेशीले जोसुकैले निवेदन गर्न सक्छ भन्छ। जोसुकैले भने हो विदेशी त विदेशी नै हो, तर के भन्छ खुल्लो भने मजदुर भनेको के अरे मजदुरको लागि मात्रै भने हो नि। स्टुडेन्टमा गएको मान्छे, भिजिटमा गएको मान्छे, अनि तपाईँको त्यहाँ पढ्न अथवा कुनै कामले चाहिँ घुम्न गएको मान्छेले गर्न सक्छ कि सक्दैन? सक्दैन, मजदुर मात्रै भनेको छ। कुरो बुझ्नुभयो? त्यही यतिले पनि तपाईँलाई त त्यसमा झुकाउन सक्छ, राम्ररी हेर्नु होला है। या त मजदुर भनेको श्रमिकलाई, श्रमिकको लागि भनेपछि अब विदेशी जोसुकैले गर्ने हो त? तपाईँको बिजनेसमा गएको पसल राखेर बस्ने मान्छेले गर्न सकिन्छ त? सकिँदैन, के त मजदुरको लागि मात्रै हो। त्यही भएर यो पनि मिलेन। ल अब जाउँ 12मा। 12ले के भन्छ हेरौँ। त्यसो भए थम छिर्मने थपसिप्यो दिएको प्रश्नमा जवाब दिनुहोस्। थम खुराबे ध्यान दिएको ग्राफको बारेमा सलम्याङ वर्णनबाट मानुन गसुल मिल्ने कुरालाई मिल्ने कुरा मुवासिमा के हो? थम भनेको दियो खुराबे ध्यान ग्राफको बारेमा सलम्याङ वर्णनबाट मानुन गसुल भनेको मिल्ने कुरा मुवासिमका के हो? मिल्ने कुरा छान्ने है। त्यो बोनस रुल फादुम्यान, बोनस भनेको बोनस है, बोनस अथवा के संयोगम पनि भन्छ। बोनस चाहिँ फादुम्यान पायो भने हागो सिफुन इल भनेको गर्न चाहने काम। यदि साहुले तपाईँलाई बोनस दियो, बोनस तपाईँलाई टन्न पायो भने तपाईँले गर्न चाहने कामहरू, बोनस दियो भने म यो यो काम गर्छु भनेर के त सोच्ने मान्छेहरू रहेछ। एकचोटि हेरौँ के के रहेछ है त। ल एकले भन्छ खोयाङे सोङ्गुमहागी गाउँमा रेमिटेन्स गर्ने मान्छे एक नम्बरमा, गाउँमा रेमिटेन्स पठाउने अथवा आफ्नो देशमा पैसा पठाउने मान्छे एक नम्बरमा रहेछ। यहेङ खागी भ्रमण जाने मान्छे दुईमा रहेछ। त्यसपछि अब छपकुम हागी भने सेभिङ गर्ने अथवा तपाईँको पैसा के अरे डिपोजिट गर्ने, नभए तपाईँको डिपोजिट भन्दा खास त बचत सेभिङ भन्ने अर्थ लाग्छ यसले चाहिँ। अब हुन त पैसा पायो भने तपाईँको सेभिङ गर्ने चाहिँ कति छ? 3 रहेछ, अथवा तपाईँले बचत भन्दैन भयो। सपिङ हागी भने 4 रहेछ, सपिङ गर्ने सबैभन्दा कम। यदि बोनस साहुले दियो भने चाहिँ सबैभन्दा बढी गर्न चाहने चाहिँ गाउँमा पैसा पठाउने, त्यसपछि भ्रमण गर्न चाहने, त्यसपछि त सेभिङ गर्ने, त्यसपछि मात्र के त सपिङ गर्ने चाहिँ चौथोमा रहेछ। हेरौँ त्यसमा अब एकले के भन्छ, यहेङ खागो सिप्तानन भनेको भ्रमण जान चाहने भन्ने उम्दामी भनेको जवाब है, जवाब छलबन इस्मुदा भनेको आधा छ अरे, छलबन भनेको आधा छ भन्छ। आधा भए यो पर्सेन्ट आउनु पर्थ्यो, अथवा यो 50 भयो भने कति त हुनु पर्थ्यो, 25 हुनु पर्थ्यो। हेरौँ है त, गाउँमा के अरे भ्रमण जाने, के अरे भ्रमण जान चाहने मान्छे आधा छ अरे, आधा छ अब 25 छ, हुन त 25 हो, तैपनि पर्सेन्टको हिसाबले आउँछ है प्रायः जसो। यसमा के हुन्छ पर्सेन्ट आउँछ, त्यही भएर हामीले के त एकैचोटि लाउनु चाहिँ हुँदैन। तैपनि अब मिल्न पनि सक्छ नमिल्न सक्छ, एकचोटि यत्तिकै राखिदिउँ। दुईले के भन्छ हेरौँ, छप्कुङहाको सिप्तानुन भनेको रे सेभिङ गर्न चाहने उम्दबी जवाब चाहिँ खाजाङ सक्छ सबैभन्दा कम छ अरे। पैसा तपाईँको सेभिङ गर्ने अथवा ब्याङ्कमा लगेर डिपोजिट गर्न चाहने मान्छेको जवाब चाहिँ सबैभन्दा थोरै छ अरे। हो कि होइन? होइन नि, 3मा हो, एकको सपिङ हो नि त, सबैभन्दा कम गर्न चाहनेपछि यो के भयो? मिलेन। त्यसो 3ले भन्छ यहेङबोधा भ्रमणभन्दा सपिङ हाको सिप्तानुन भनेको भ्रमणभन्दा सपिङ गर्न चाहने भन्ने उम्दाबी जवाब चाहिँ मान्छु त। भ्रमणभन्दा पनि सपिङ गर्न चाहने भन्ने जवाब चाहिँ धेरै छ अरे, भ्रमणभन्दा सपिङ चाहिँ धेरै छ अरे, हो त, थोरै त्यो थोरै छ। 4ले भन्छ खोयाङे थोनुल फोनेको सिप्तानन भनेको गाउँमा पैसा जान पठाउन चाहने अथवा जन्मभूमिमा अथवा आफ्नो देशमा चाहिँ पैसा पठाउन चाहने मान्छेको उम्दाबी जवाब चाहिँ खचाङ सबैभन्दा धेरै छ। हो, हेर्नु त सबैभन्दा धेरै छ कि छैन? यहाँ हेरौँ, सबैभन्दा धेरै छ भनेपछि यो चाहिँ राइट एन्सर आयो। यसमा चाहिँ हुन त आधा भन्ने लगभग हेऱ्यो भने मिल्न खोज्ने खोज्ने रहेछ 25मा, तर मेन चाहिँ कतिमा आउँछ? पर्सेन्टमा आउँछ है, कुरो बुझ्नु होला, केमा आउँछ? पर्सेन्टेजमा आउँछ। यो तपाईँको जम्मा 100% हुन्छ, 100 भन्दा माथि कति पऱ्यो? 50% भयो नम्दा आधा छलबान, फेरि यो त फेरि छलबान नम सुम्दा भनेको चाहिँ 50.5 भन्दा माथि आउनुपर्छ। ल भनेपछि अहिले चाहिँ हाम्रो राइट एन्सर कति लाउनु पऱ्यो? 4को लाउनु पऱ्यो। ल 13ले के भन्छ हेरौँ, फिङखाने थुर्खाल खजाङ अलमाजुङ गसुल खुरिसिप्छौ खाली ठाउँमा जाने सबैले मिल्ने कुरा छान्नुहोस्। त्यो सिकफुम भनेको त खाद्य वस्तुको छङ्गोइ भनेको गोदाममा, सिकफुमुल फोगन हाल्थेनन् खाद्य वस्तुहरू खानेकुराहरू भण्डारण गर्ने बेलामा, जस्तै तपाईँको बिस्कुटहरू होइन, पाउरोटीहरू होइन, यस्तै चिजहरू चाहिँ भण्डारण गर्ने बेलामा चाहिँ ओन्दोरुल भनेको तापक्रमलाई छाल राम्ररी युची हे आफ्नै भनेको तपाईँले के त कायम राख्नु पर्दछ अरे। ओन्दोमा जहिले पनि युजी आधा हुन्छ है, कुरो बुझ्नु होला, ओन्दोमा जहिले पनि युजी आधा हुन्छ।
식품을 भनेको खाद्य वस्तुलाई 창고의 गोदाममा 식품을 보관할 때 भनेको खाद्य वस्तुलाई भण्डारण गर्ने बेलामा 온도를 तापक्रमलाई 잘 राम्ररी 유지해야 합니다। के अरे कायम राख्नुपर्छ। 유지하다 भनेको कायम राख्ने, कायम के अरे राख्नु पर्दछ भन्नुभयो, राख्नु पर्दछ अरे। अब यो त तपाईँको मिल्नु पऱ्यो नि त होइन, तापक्रम मिलेन भने के हो त बिग्रिन सक्छ भनेको है। 온도가 भनेको तापक्रम चाहिँ 자주 प्राय, तापक्रम चाहिँ प्राय डटर छ। 식품이 भनेको खाद्य वस्तुहरू, खाद्य वस्तु त्यो 상할 수 있습니다 भनेको कुहिन सक्छ। यसको मतलब सर्छ अथवा के बिग्रिन्छ भन्दैन भयो, सर्नु हो खास चाहिँ, बिग्रिन सक्छ अरे। अथवा के त गन्ध आउन सक्छ नि त, तापक्रम भएन मिलेन भने के हो त तातो भइदियो भने बिग्रिन्छ, चिसो भयो भने कुहिन सक्छ, यस्तै कुराहरू हुनसक्छ भनेको है। अझ हेरौँ, खाद्य वस्तु चाहिँ गोदाममा, खाद्य वस्तुको गोदाममा खाद्य वस्तुलाई भण्डारण गर्ने बेलामा है, ल खाद्य वस्तु गोदाममा के अरे खाद्य वस्तुको गोदाममा खाद्य वस्तुलाई भण्डारण गर्ने बेलामा तापक्रमलाई राम्ररी कायम राख्नु पर्दछ। तापक्रम चाहिँ प्राय डटर छ। त्यसपछि 식품हरू खाद्य वस्तु चाहिँ 상할 수 있습니다 बिग्रिन सक्छ अरे। 사용되면 प्रयोग गर्यो भने ल तापक्रमले प्राय के अरे प्राय प्रयोग गर्यो भने भयो चाहिँ 생기면 तापक्रम प्राय देखा पऱ्यो भने, त्यसपछि तापक्रम 바꾸면 भनेको चेन्ज गर्यो भने, त्यसपछि अर्को 저장되면 भनेको भण्डारण गर्यो भने, अथवा तपाईँको यो के तपाईँको स्टोर गर्यो भने, स्टोर गर्यो भने रे। ल के चाहिँ हो त त्यसमा अब पत्ता लगाउनुहोस् त। तापक्रमले प्राय प्रयोग गर्यो भने खाद्य वस्तुहरूको त्यो बिग्रिन सक्छ हो त। र तापक्रमले प्राय देखा पऱ्यो भने देखा पर्ने हुन्छ तापक्रम पनि 바꾸면 चेन्ज भयो भने। अब कहिलेकाहीँ चेन्ज गरिदियो भने के हुन्छ बिग्रिन सक्छ। उसले त चाहिने तापक्रम 14-13 थियो, तपाईँले तापक्रम चाहिँ कहिले चाहिँ माइनसमा हालिदियो अथवा 4-5मा हालिदियो भने के हुन्छ बिग्रिन्छ नि त। 저장 हाल्यो भने भण्डारण गर्नु सेभ गर्नु भयो भने यो पनि अब तपाईँ तापक्रमले प्रायः भण्डारण गर्यो भने भन्ने भएन है। के भयो त्यसो भए अब 바꾸면 change भयो भने के हुनसक्छ खाद्य वस्तुहरू बिग्रिन सक्छ। ल 14ले के भन्छ हेरौँ। 빈칸의 खाली ठाउँमा 들어갈 जाने 가장 알맞은 것을 सबैभन्दा मिल्ने कुरालाई 고르십시오 छान्नुहोस्। 한국 시험을 भनेको कोरियन परीक्षा चाहिँ 신청하려고 했는데 निवेदन गर्ने विचार थियो होइन, कोरियन भाषा परीक्षालाई निवेदन गर्ने विचार चाहिँ थियो डटर छ। 접수 기간 भनेको त दर्ताको दर्ता अवधि अथवा समय, दर्ता समय भनेको है, दर्ता समय डटर छ। 끝나서 सकेर 신청하지 못했습니다 भनेको 신청하지 못했습니다 भनेको रे निवेदन गर्न सकेन रे। ल सको दुईटा, ल दुईटा सक्नुपर्छ है। ल 한국 시험을 भनेको कोरियन परीक्षा 신청하려고 했는데 निवेदन गर्ने विचार थियो, फर्म भर्ने विचार थियो भनौँ न, फर्म भर्ने विचार थियो। त्यसपछि 접수 시간 भनेको दर्ताको समय चाहिँ 끝나서 सकेर त्यो 신청하지 못했습니다 भनेको निवेदन गर्न सकिएन भनेपछि पछिलाई असर बाँकी रह्यो कि रहेन? रहेन भनेपछि के हो त त्यसमा मिरी त हुँदै भएन। मिरी भने कुनै पनि पूर्व तयारी भविष्यको लागि भन्ने कुरा। अब यसले पहिला नै के अरे फेरि फर्म भरिसक्यो भने चाहिँ मिरी हुन्थ्यो। अब यहाँ त पहिला नै काम सकिसक्यो होइन, निवेदन गर्न विचार चाहिँ थियो, दर्ताको समय सकेर उसले के त निवेदन गर्न पाएन भनेपछि मिरी हुन्छ कि हुँदैन? मिरी भनेको अगावै पहिल्यै, इमी भनेको पनि पहिल्यै हो, थाङजाङ भनेको अहिले हो, भर्खरै के अरे तुरुन्तै भन्ने हुन्छ होला, अहिले अथवा तुरुन्तै, तुरुन्तै अजिक भनेको अझै भन्छ। ल के चाहिँ हो त्यसो भए ल भन्नु। इमी मिरीमा चाहिँ कुनै पनि भविष्यमा तपाईँको बाँकी असर हुनुपर्छ। यहाँ चाहिँ इक्जाम दिनेवाला छ त यो मान्छे छैन भनेपछि मिरी भएन। त्यसमा के भयो इमी अगावै, अगावै नै के त दर्ताको समय सकेर निवेदन गर्न चाहिँ सकेन। हामीले एकदम हेर्नुपर्छ है। अब निवेदन गर्ने विचारले निवेदन गरेको छु भने चाहिँ मिरी हुन्छ, किनभने पछि उसले इक्जाम दिँदा बाँकी छ नि त होइन। अब तपाईँको यो पहिले नै सकेर उसले निवेदन नगरेपछि पछि असर बाँकी छ कि छैन? छैन। अहिले त मिल्दै मिलेन, अझै पनि भएन। राइट एन्सर कति भयो त्यसो भए अब यी भन्छ हाम्रो राइट एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो। ल ल 15ले के भन्छ हेरौँ। 15 भन्छ थाम खुरुलिलको दिएको हरफले पढेर मुवासी थेहान के को बारेको खुरिन्जी हरफ हो खोरेसिप्स्यो छान्नुहोस् रे है। र दिएको हरफले पढेर के को बारेको हरफ हो छान्नुहोस् भन्छ। छियाछरुन भनेको भूमिगत रेलमा चाहिँ यरा सारामी विभिन्न मान्छेहरूले इयोङहानुन प्रयोग गर्ने 교통수단입니다 भनेको सार्वजनिक यातायात हो भन्छ, अथवा यातायातको साधन हो। के अरे थेजुङ भन्ने चाहिँ के सार्वजनिक हुन्छ, यहाँ चाहिँ के अरे यातायातको साधन हो। खुरमुरो तसर्थ थरुन सारामेगे अर्को मान्छेलाई फुलफ्यान छुनुन भनेको असहज दिने अथवा अप्ठ्यारो दिने हेङदुङुर हाम्यान भनेको क्रियाकलाप गर्यो भने आन्देप्दा हुँदैन कुरेछ। त्यसैले छियाछर आनेसनुन भनेको भूमिगत रेलभित्र चाहिँ खुन सोरिरो छानरोल हाजी भनेको ठुलो आवाजमा फोन चाहिँ हाजी माराया हाम्निदा भनेको नगर्नु भनेर भन्नुपर्छ रे। त्यहाँ चाहिँ ठुलो आवाजमा फोन नगर्नु भनेर भन्नुपर्छ रे।
그리고 अनि उमागल थुरुल ते भनेको सङ्गीत सुन्ने बेलामा तपाईँले सङ्गीत पनि सुन्न मन लाग्यो, कहिलेकाहीँ बोर लाग्यो भने यस्तो बेलामा कोक भनेको अनिवार्य, इयरफोन भनेको इयरफोन हुन्छ नि, इयरफोन चाहिँ सायोङ हेया हामीले प्रयोग गर्नु पर्दछ। के गर्नु पर्यो? प्रयोग गर्नु पर्दछ भन्ने अर्थ लाग्यो। अझ हेरौँ छियाछरुल भनेको भूमिगत रेलमा चाहिँ यरा सारामी विभिन्न मान्छेहरूले इयोङहानु प्रयोग गर्ने 교통수단이다 भनेको यातायातको साधन हो। 그러므로 तसर्थ 다른 사람에게 अर्को मान्छेलाई 불편 주는 भनेको असहज दिने 행동을 하면 क्रियाकलाप गर्यो भने 안됩니다 हुँदैन। 그래서 त्यसैले 지하철 안에서는 भनेको भूमिगत रेलभित्र चाहिँ 큰 소리로 전화를 하지 भनेको ठुलो आवाजमा फोन चाहिँ 하지 말아야 합니다 नगर्नु भनेर भन्नुपर्छ। 그리고 अनि 음악을 들을 때 भनेको सङ्गीत सुन्ने बेलामा 꼭 अनिवार्य इयरफोन भनेको इयरफोन चाहिँ इयरफोन के अनि 사용해야 합니다 प्रयोग गर्नुपर्छ। ल के को बारेमा कुरा गर्छ एकचोटि हेरौँ। एकले भन्छ 지하철 이용 시간 हैन, भूमिगत रेल चाहिँ प्रयोग गर्ने समय भन्छ। दुईले भन्छ 지하철 노선 안내 भनेको भूमिगत रेलको के हो तपाईँको म्याप सम्बन्धी जानकारी अथवा तपाईँको नक्सा सम्बन्धी जानकारी, यो कहाँ कहाँ जाने हो रेल हैन, कति ठाउँमा ट्रेन लाग्ने, यस्तो कुराहरू चाहिँ यसमा नोसनमा आउँछ। अर्को भन्छ 지하철 분실물 신고 방법। 지하철 भनेको भूमिगत रेलमा 분실 भनेको हराएको, के अरे हराएको सामानको रिपोर्ट गर्ने तरिका, हराएको सामान वस्तु के अरे रिपोर्ट गर्ने तरिका अथवा उजुरी गर्ने तरिका है, उजुरी गर्ने तरिका, उजुरी गर्ने तरिका। ल अर्कोमा 지하철에서 지켜야 할 예절 भनेको भूमिगत रेलमा चाहिँ पालना गर्नुपर्ने मर्यादा अथवा के अरे अनुशासन। ल यो चाहिँ मर्यादा है। ल भूमिगत रेलमा पालना गर्नुपर्ने मर्यादा भन्छ, अनुशासन भन्छ। ल के चाहिँ हो त एन्सर पत्ता लगाउनु त अब हो के हो रे? त्यसो भए अब तपाईँको 지하철 이용 시간 भने तपाईँको 9 बजे, 8 बजे, 10 बजे अथवा 5-5 मिनटमा आउँछ, यस्तो कुराहरू हुनुपर्थ्यो होला नि त होइन। त्यो छ कि छैन यहाँ? छैन भने चाहिँ एकको मिलेन। अर्कोमा 지하철 노선 안내 भनेको 지하철 अथवा यो रेलको चाहिँ के हो त नक्सा सम्बन्धी जानकारी भए चाहिँ यो यतापट्टि गयो भने चाहिँ फलाना ठाउँ पुग्छ, यसरी यो ट्रेनमा मैले चढ्यो भने सौल पुग्छ, यहाँबाट थोङदेमुन पुग्छ, यस्तो कुराहरू हुन्थ्यो अथवा त्यो म्याप पनि हुन्थ्यो भनेपछि यो मिलेन। अर्कोमा 지하철 분실물 신고 भनेको भूमिगत रेलमा चाहिँ हराएको वस्तुहरूको रिपोर्ट उजुरी गर्ने तरिका हो त, यसरी रिपोर्ट गर्नु, अझ यति नम्बरमा फोन गर्नु, त्यसपछि भएन भने त्यहाँ गएर खोज्नु, यस्तो कुराहरू छ त यहाँ छैन, भनेपछि यो पनि मिलेन। त्यसपछि 지하철에서 भने भूमिगत रेलमा चाहिँ 지켜야 할 예절 भनेको पालना गर्नुपर्ने मर्यादाहरू हो कि होइन? हो, अरूलाई बाधा नहुने गरी इयरफोन सुन्ने होइन, ठुलो आवाजमा के त फोन नगर्ने, यस्तो कुराहरू है, अरूलाई बाधा नदिने, विभिन्न मान्छेहरू प्रयोग गर्ने भनेपछि राइट एन्सर कति भयो चाहिँ 7 बजे हाम्रो राइट एन्सर हुन आयो। ल अब जाउँ 16। 16ले भन्छ ल थाम खुरुलिलको दिएको हरफलाई पढेर मुवासे थ्यान के को बारेको खुरिन्जी खुरुसिप्स्यो हरफ हो छान्नुहोस् रे। छिनन्चु बुत्थ गत हप्तादेखि हरिरुल थाच्यास भनेको कम्बर चाहिँ के अरे चोट लागेर, कम्बर के अरे चोट लागेर, हरि भनेको त कम्बर, कम्बर चाहिँ चोट लागेर है, ल थाच्यास भनेको चोट लागेर त्यस इरुल मोत हगुसुम्दा काम गर्न सकिरहेको छैन अरे। खुरेदो तैपनि फोम गुम्रो भनेको बिमाको रकमको रूपमा 월급의 तलबको 70% भनेको 70%, त्यसपछि छङदोरो भनेको तोकिएको अनुसार फतको इसुनिका पाइरहेकोले छुवासुम्दा राम्रो हुन्छ अरे। अझ हेरौँ छिनन्चु बुत्थ गत हप्तादेखि हरिरुल थाच्यास भनेको कम्मर चोट लागेर इरुल मोथाको इसुम्दा काम गर्न सकिरहेको छैन, खुरेदो काम गर्न सकेको छैन, तैपनि फोम गुम्रो बिमा रकमको रूपमा 월급의 तलबको 70% 70% छङदोरो भनेको निश्चित गरेको अनुसार फतको इसुनिका पाइरहेकोले छुवासुम्दा राम्रो हुन्छ अरे। ल के को लागि पैसा पाएको हेरौँ त्यसो भए फ्यङ्गन फी भनेको हस्पिटल खर्च, 치료비 भनेको उपचार खर्च, त्यसपछि छाङ्गे फर्म भनेको त अपाङ्गता क्षतिपूर्ति, अपाङ्गता क्षतिपूर्ति भन्छ, अपाङ्गताको के अरे अपाङ्गताको क्षतिपूर्ति भन्छ, क्षतिपूर्ति भन्छ है, क्षतिपूर्ति रे। अर्कोमा के छ फेरि हियब खुबिया भनेको त बिरामी बिदाको रकम भन्छ, के हो रे बिरामी बिदाको रकम अथवा बिरामी बिदा होइन कि बिरामीको बेला पाइने पैसा अथवा बिरामी भएको बेला पाइने पैसा भन्छ। बिरामी भएको बेला मान्छे हस्पिटलमा भर्ना भएको बेलामा दिन्छ भनेको थियो नि, कति पर्सेन्ट दिन्छ भनेको थियो याद छ? हो, त्यही भएर हस्पिटल खर्च पनि होइन, उपचार खर्च पनि होइन, अपाङ्गता पनि होइन, त्यसो भए के हो त बिरामी भएको बेलामा पाइने पैसा चाहिँ कति हो त 70% 70% हामीलाई यो त ह्युब्य खुया भनेको त तपाईँको बिरामी बिदामा दिइने रकम भनेको है। ल अब जाउँ 17मा के भन्छ, 17ले के भन्छ हेरौँ, फाङ्सा सानुन भनेको फाङ्सा विकिरण चाहिँ नुने आँखामा त्यसो भए फोइजी आनिजिमान भनेको नहेरे तापनि हैन, नदेखे तापनि ओरे सिगान भनेको लामो समय दोङान भनेको अवधिभर खेसो खेसा लगातार गरेर नुछुल तेम्यान भनेको तपाईँको त यो चाहिँ के त खासै सङ्क्रमण भयो भने फ्यङे खालिल्सु इस्म्दा, फ्यङे खालिल्सु इस्म्दाको रोग लाग्न सक्छ। के हुन सक्छ रे? रोग लाग्न सक्छ भन्छ है। ल अझै पनि हेरौँ, फाङसासन विकिरण चाहिँ आँखामा के त नदेखे तापनि, आँखाले डाइरेक्ट नदेखे तापनि, आँखाले उति तपाईँको इफेक्ट नगरे तापनि ओरे सिगान भनेको लामो समय चाहिँ अवधिभर चाहिँ लगातार के हो त सङ्क्रमण भयो अथवा यो चाहिँ लिक हुनु भन्ने अर्थ लाग्यो है। लगातार रूपमा लिकेज भयो भने फ्यङे खालिल सिस्टममा रोग लाग्न सक्छ। कुरामुरो तसर्थ फाङसासानुन भनेको जुन विकिरणहरू हुन्छ नि हैन, रेडिएसनहरू चाहिँ छगबुन काम चाहिँ थोदोरोक हुने गरी चाल्गे हागो भनेको थोरै अथवा थोरै चाहिँ गरेर खानु हामीयान के त सम्भव छ भने मल्ली भनेको टाढा, तर जस भनेको यहाँ चाहिँ झरेर भन्ने कुरो भएन, टाढा गएर भन्ने अर्थ लाग्छ है। टाढा गएर हे हामीले गर्नुपर्छ। यहाँ के विकिरणहरू उत्पन्न भइरहेछ भने यहाँ यदि सम्भव छ भने अलि टाढा गएर गर्दा चाहिँ के त राम्रो हुन्छ। हुन त यहाँ एउटा विकिरण एकदम फैलिरहेछ, एकदम स्पष्ट रूपमा चाहिँ पुरा वेल्डिङको कामहरू भइरहेछ। तपाईँको काम यहाँनिर छ भने तपाईँले आँखाले उति राम्रो नदेखे त अथवा तपाईँले आँखाले डाइरेक्ट नहेरे तापनि विकिरणले तपाईँलाई के हुन्छ त इफेक्ट हुनसक्छ भनेको है। तोहान साथै छगप छने, छगप भनेको काममा छनेनुन अघि चाहिँ काम अघि चाहिँ फाङसासन माकिल्सु इनुन भनेको विकिरणलाई रोक्न सक्ने, जस्तै चस्माहरू लाउनु पर्यो हैन, अनि वेल्डिङ गर्ने त्यो चाहिँ लाउनु पर्यो हैन। हो यसलाई फाङ्सा विकिरणलाई रोक्न सक्ने फोकुरुल भनेको सेफ्टी औजारलाई फान्थुसी अनिवार्य छक्यौँ हे हामीले त प्रयोग गर्नुपर्दछ भन्छ। के गर्नुपर्छ रे? प्रयोग गर्नुपर्छ। अझ हेरौँ है त, फाङ्सा सानुन भनेको विकिरण चाहिँ नुने फुचिजी, नुने भनेको आँखामा फोइजी आनिजीमा नदेखे तापनि, यदि यो विकिरण चाहिँ आँखाले डाइरेक्ट नदेखे तापनि ओरे सिगान लामो समय दोङान भनेको सम्म, लामो समयसम्म अथवा लामो समय अवधिभर खेसोक लगातार। त्यसपछि नोछुल थेमियन भनेको लिकेज भयो अथवा त्यो चाहिँ के तपाईँलाई कसै सङ्क्रमण भयो भने फ्यङे खलिल सिस्टम त भनेको रोग लाग्न सक्छ भन्छ। खुरमुरो तसर्थ फङसासन छगबन भनेको विकिरण हुने काम चाहिँ थेदोरोग भनेको हुने गरी, त्यसपछि चाल्के हाल्को भनेको कम गर्ने है, त्यही थोरै गर्ने क्या, चल्के भनेको थोरै भन्ने अर्थ लागेको छ, थोरै गर्ने क्या, हल्का मात्रै गर्ने। तपाईँ दिन रातै तपाईँको 12 घन्टा 14 घन्टा नगर्ने भनेको 3 घन्टा 2 घन्टा यस्तै गर्ने अथवा 8 घन्टै गर्ने होइन, गरेर खानु खामा यदि सम्भव छ भने मल्ली तर जसो भनेको अलिकति टाढा गएर हे हामीले गर्नुपर्छ अरे। तोहान साथै छकप छने काम गर्नु अघि, यो तपाईँ विकिरणको काम चाहिँ गर्नु अघि चाहिँ त्यस फङसासनु भाकिलसैनन् भनेको तपाईँको विकिरणलाई रोक्न सकिने फोकुरुल भनेको सेफ्टी औजारलाई फान्तुसी अनिवार्य छक्यौँ हे आफ्नो प्रयोग गर्नुपर्छ। अथवा त्यसलाई तपाईँलाई आँखालाई त असर हुन नहोस् भन्ने हिसाबले पहिले नै सेफ्टी औजार प्रयोग गर्ने कुरो चाहिँ के त राम्रो हुन्छ अथवा प्रयोग गर्नुपर्छ भन्छ है। हेरौँ के को बारेमा कुरा गर्छ। एकले भन्छ फङसासनुन विकिरण चाहिँ नुनुरो आँखाद्वारा त्यसो फोल्सु हिसाबले हेर्न सक्छ, डाइरेक्ट आँखाले हेर्न सक्छ अरे। विकिरण चाहिँ डाइरेक्ट अथवा विकिरणलाई आँखाद्वारा हेर्न सकिन्छ अरे, हो त? हेर्न त सकेला, एक केही समय त हेर्न सकेला, नत्र के त आँखै बिग्रिन्छ नि त। फङसासनुल भाकिल सुइनुन भनेको विकिरणलाई रोक्न सक्ने फोगुरुल भनेको सेफ्टी औजार चाहिँ अप्सुम्दा छैन अरे। यो विकिरणलाई रोक्न सक्ने सेफ्टी औजारै छैन भन्छ, हो त? त्यस्तो नहुन सक्छ। फङसासन छगमन भनेको विकिरणको काम चाहिँ खानुहान भनेको सम्भव भएमा मन खोसेछ भनेको टाढा भएको ठाउँमा हेयाम्नेदा गर्नुपर्छ। यो मल्दा भनेको टाढा हुनु भनेको है खास चाहिँ। अब यहाँ नबस आएपछि के गर्छ भने नबसको अगाडि र आयो भने काटेर मन भनेको है, मन भनेको एको भनेको नि, र उन र नुन भनेको एको भनेको टाढा भएको भनेको है। ल त्यसमा नबसको अगाडि के त ल चाहिँ के हुन्छ कट्छ, त्यही भएर मन भएको। अझ हेर फङसासन छगमन भनेको विकिरणको काम चाहिँ खानुहान भनेको सम्भव भएको मन खोसेछ भनेको टाढा भएको ठाउँमा हेयाम्नेदा गर्नुपर्छ। यहाँ विकिरणको काम हुँदैछ तपाईँले कहाँ गर्ने, यतातिर गऱ्यो भने टाढा गर्नुपर्छ भन्छ है। भनेपछि यो चाहिँ के भयो मिल्यो, दुईवटा के भयो त मिलेन। तिनले भन्छ फङसासन छगबल भनेको विकिरणको काम चाहिँ ओरे हात हेदो भनेको लामो समय गरे तापनि खनगाङेनन् भनेको स्वास्थ्यमा चाहिँ मुन्जेका अपसुम्द समस्या हुँदैन रे, हो त? अझै भन्छ विकिरणको काम चाहिँ लामो समयसम्म गरे पनि स्वास्थ्यमा चाहिँ के त समस्या छैन, हो त? होइन, हुन्छ। त्यही भएर यस्तो कुराहरू के त गर्नु पर्यो। तपाईँले के सेफ्टी औजार प्रयोग गर्ने कि चाहिँ त्यो तपाईँको विकिरण फैलिएको ठाउँबाट अलिकति टाढा चाहिँ गर्नुपर्छ भने चाहिँ राइट एन्सर कति भयो अहिले चाहिँ सम्म चाहिँ हाम्रो राइट एन्सर हुन आयो। ल 18 हेरौँ।
18 ले भन्छ थाम खुरुल इल्गो दिएको हरफलाई पढेर नेउङ्गा विशेषङ्ग मानुन गसुल मिल्ने कुरालाई खोरोसिप्सियो छान्नुहोस् रे। सिल्ले भने कोठाभित्रको नानफाङ्गी सायोङसी भनेको कोठाभित्रको तातो, नान भनेको तातो, नेङ भनेको चिसो है, कोठाभित्रको तातो कोठा, ल तातो कोठा सायोङसी भनेको प्रयोग गरेको समयमा छुएसँग भनेको सावधानीको कुरा, के अरे सावधानीको कुरा, सावधानीको कुरा भन्छ। के के सावधानी गर्नुपर्छ त होइन, तातो बनाएको बेला कोठा तातो बनाएको के के सावधानी लिनु पर्यो त? अझ सिल्ले भने कोठाभित्रको नानफाङ्गी सायोङसी भनेको तातो कोठा प्रयोग गरेको समयमा छुएसँग भने सावधानीको कुरा भन्छ। मुदुन नानबाङ्गिदुन भनेको सबै के त तातो बनाउने के अरे कोठा चाहिँ मेन्यन प्रत्येक वर्ष अन्जन छङ्गमुल भनेको सुरक्षाको चेक जाँच चाहिँ हे हामीले गर्नुपर्छ। मुदुन भनेको सबै नानबाङ्गिदुन भनेको त तातो कोठा चाहिँ मेन्यन प्रत्येक वर्ष अन्जन छङ्गमुल, अन्जनमा सुरक्षित यो छमगम भनेको चाहिँ छमगमुल भनेको चेक जाँच चाहिँ हे हामीले गर्नुपर्छ, वर्षैपछि गर्नुपर्छ भनेको छ है। अर्को ह्वाजे उयामी भनेको आगलागी खतरा इसुनी भएकोले, आगलागीको खतरा भएकोले खापेत उयो कार्पेटमाथि के खापेत भनेको कार्पेट भनेको के अरे कार्पेट भनेको ल कार्पेट, कार्पेटमाथि तुजी मासिप्सियो नराख्नुहोस्। अब यो तपाईँ हिटरहरू चाहिँ कार्पेटमाथि नराख्नुहोस् भन्दो रहेछ क्या। ल आगो लागेको खतरा भएकोले कार्पेटमाथि चाहिँ नराख्नुहोस्, हिटर नराख्नुहोस् भनेको तातो बनाउने हिटरहरू हुन्छ त्यस्तो नराख्नुहोस् रे। त्यस भए ओसुल भनेको कपडा चाहिँ खान्जो सिकिकी उहेछ भनेको खान्जो भनेको सुक्खा है, सुक्खा गर्नको लागि नानबाङ्गिरोल भनेको तातो कोठालाई चाहिँ सायङ हाजी मासिप्सियो प्रयोग नगर्नुहोस्। अब कपडालाई खान्जो भनेर सुक्खा बनाउनु हो नि त, मल्ली त सुकाउनु खास चाहिँ, तर हामीले पनि कोरियामा त्यही गरेका थियौँ। कोठामा गएर यस्तो तातो बनाइदिने अनि आफू काममा गयो बेला त बाहिर सुकाउने सम्भवै हुँदैन चिसो ठाउँमा, अनि यही तपाईँको कोठाभित्र पुरा तपाईँको त्यो तल जमिन चाहिँ तताइदिने, यहाँ कपडा पुरा कपडा बिछाइदिने क्या पुरै सुकोस् भनेर त्यो गर्थ्यो। त्यो गऱ्यो भने हुँदैन भन्दो रहेछ, तर हामीले चाहिँ त्यस्तो गरेको थियो है, खतरा हुन्छ अरे त्यस्तो गऱ्यो भने है। यसले भन्छ ओसुल खान्जो हगि उयो सिकिकी उयोछ भनेको के अरे कपडालाई तपाईँको के अरे खान्जो भनेर सुक्खा गर्नको लागि चाहिँ नानबाङ्गी भनेको तातो कोठालाई चाहिँ सायङ हाजी मासिप्सियो प्रयोग नगर्नुहोस् भन्छ, आग लागेको हुनसक्छ त्यो पनि। त्यसमा खोङ्गी भनेको हावा, त्यसमा ओयामुल माखी उहे, ओयाम भनेको प्रदूषण, के अरे प्रदूषण हुनको लागि, प्रदूषणलाई रोक्नको लागि भन्नुभयो, माखी रोक्नु भनेको छ है। ल रोक्नको लागि कोठा त तपाईँको तातो भइरह्यो भने हाम्रो आँखाले चाहिँ देख्न सक्दैन, तर त्यहाँ तापबाट के न के त्यो कोठाभित्र के भन्छ प्रदूषण भइरहेको हुन्छ, किनभने तपाईँको के न के तातेर माथि गएर चाहिँ प्रदूषण है। ल हावालाई प्रदूषण रोक्नको लागि छङमोनोल भनेको झ्याललाई चोखो अलिकति थोरै यार थुगो भनेको खोलेर राखेर सायङ हसिप्सियो प्रयोग गर्नुहोस्। फेरि तपाईँको कोठा जाडो चिसो भयो भन्दा पुरै बन्द ड्यामडुमै बन्द गरेर बस्यो भने तपाईँलाई के हुन्छ, प्रदूषण भएर मान्छे मर्न सक्ने सम्भावना हुन्छ, अक्सिजन कम हुनसक्छ। त्यही भएर के त त्यस्तो गर्नु चाहिँ हुँदैन। त्यही भएर हावाको के अरे त प्रदूषणलाई रोक्नको लागि चाहिँ झ्याललाई थोरै गर्दा खोलेर राख्नुहोस् भन्छ। अब हेरौँ के को लागि कुरो गरेछ, अब हेरौँ है त। ल एकले भन्छ खापेत उयो भनेको कार्पेटमाथि नानबाङ्गी रोल भनेको कार्पेटको माथि नानबाङ्गी भनेको त तपाईँको हिटर तातो बनाउने कोठालाई तुम्यान उयामा खतरा हुन्छ, हो कि होइन? कार्पेटमाथि नानबाङ्गी अथवा तपाईँको त तातो बनाउनु हुन्छ नि हिटरहरू राख्यो भने खतरा हुन्छ, आगो लाग्छ कि लाग्दैन? हो लाग्न सक्छ। तैपनि अब यो हो कि होइन एकचोटि हो जस्तो छ भने यति गरौँ। तैपनि दुईले के भन्छ हेरौँ, नानबाङ्गी अन्जन भनेको तातो कोठाको सुरक्षा छमगमन भनेको चेक जाँच चाहिँ, र तातो कोठाको चेक जाँच चाहिँ ई जाने ई भनेको 2 वर्षमा हानबानसिक एकपटकको दरले हाम्निदा गरिन्छ। एकपटकको दर के दरले गरिन्छ कति भने नानबाङ्गी भनेको तातो कोठाको सुरक्षाको चेक जाँच चाहिँ सुरक्षाको चेक जाँच 2 वर्षमा एकपटक गरिन्छ। 2 वर्ष भनेको 1 वर्ष भनेको छ, हेरौँ त 1 वर्ष 2 वर्ष एकचोटि हेरौँ त, कहाँनिर छ मेन्यन भनेको त प्रत्येक वर्ष होइन त, मेन्यन भनेको प्रत्येक वर्ष हो नि त, 2 वर्षमा हो त होइन, त्यसो भए यो मिलेन। यहाँ मेन्यन भनेको छ है, हेर्नु होला, मेन्यन भनेको प्रत्येक वर्ष गर्नुपर्छ, अब 1 वर्ष के 2 वर्षमा गर्नु भयो त भएन। त्यसो भए नानबाङ्गी भनेको तातो कोठालाई सायङ हाल प्रयोग गर्ने बेलामा चाहिँ छङमनोल छाललाई थदै हामीले बन्द गर्नुपर्छ अरे। ल कोठालाई के अरे नानबाङ्गी भनेको कोठालाई चाहिँ सायङ हाल प्रयोग गर्ने बेलामा चाहिँ छङमनोल झ्याललाई चाहिँ थदय हामीले बन्द गर्नुपर्छ अरे, हो त। नानबाङ्गी गर्ने बेलामा थोरै भने खोलेर राख्नु भनेको छ नि, के भनेको छ यहाँ चाहिँ खोङ्गी के ओयाम भनेको हावाको के अरे हावाको प्रदूषण रोक्नको लागि झ्याललाई अलिकति खोलेर राख्नुहोस् भनेको थियो नि, भनेपछि यो मिल्यो कि मिलेन? यो मिलेन। अलिकति खोल्नुहोस् भने चाहिँ यसले त्यो पुरै गर्दा झ्याल चाहिँ बन्द गर्नुपर्छ भनेको छ, मिलेन। चारले भन्छ ओसुल पाल्ली भनेको कपडा छिटो माल्लीको सिफुल्ते भनेको सुकाउन चाहेको बेलामा बेलामा है, त्यही भएर बेलामा ननबाङ्गिरोल सायुङहाम्निदा भनेको तपाईँको के अरे तातो कोठालाई प्रयोग गरिन्छ अरे, हो त। हुन त हामीले प्रयोग चाहिँ गरेको थियो, तैपनि त्यो त्यसरी कपडा सुकाउने ठाउँ त होइन नि त, सुकाउने चिजै होइन क्या खास त, तर हामीले त्यो गरेर प्रयोग गरेको थियो पहिले कोरियामा। अझ हेर ओसुल पाल्ली भनेको कपडा छिटो माल्लीको सिफुल्तेनन् भनेको सुकाउन चाहेको बेलामा चाहिँ नानबाङ्गिरोल भनेको तपाईँको त तातो के अरे मिसिनलाई चाहिँ सायुङहाम्निदा प्रयोग गरिन्छ, हो त होइन है। भनेपछि यो पनि के हो त मिलेन। ल त्यसो भए अब राइट एन्सर कुन भयो? त्यसो भए यो चाहिँ कार्पेटमाथि चाहिँ के राख्नु भएन, तपाईँको यो हिटरहरू चाहिँ राख्यो भने के हुनसक्छ, जलेर आग लाग्यो भने खतरा हुन्छ है। ल त्यसो भए अब हामी जाउँ अर्कोमा, यो पनि गयो एकछिन है। राम्ररी हेर्नु, नआएको मिनिङहरू कम्प्लेन गर्नु, कमेन्ट गर्नु होला, म तपाईँहरूलाई मिनिङ पनि के हो त आएन भने भन्नु होला, म सिकाइदिन्छु, टेन्सन गर्नु परेन। अहिले हामी कतिको सक्यो, 18 को सक्यो, अब 19तिर, 19 को 18 एकछिन है त, 18 को भर्खर सक्यो, अब जाउँ हामी 19मा है त। 19ले के भन्छ एकचोटि हेरौँ। 19ले भन्छ थाउम सालम्याङ्गे दिएको वर्णनमा अल्माजुन अविरुल मिल्ने शब्दहरूलाई खरोसिप्स्यो छान्नुहोस् रे। दिएको वर्णनमा मिल्ने शब्दहरूलाई छान्नुहोस् भन्छ है। खाक सेदेगा भनेको प्रत्येक पुस्ताले के अरे प्रत्येक पुस्ता, खाक भनेको प्रत्येक है, प्रत्येक सेदे भनेको पुस्ता है, प्रत्येक पुस्ता, प्रत्येक पुस्ताले हानाए भनेको एउटा, त्यसमा खान्जुक मुरे भनेको निर्माणाधीन भवन है, निर्माण गरेको भवन, निर्माणाधीन भवन भन्नु ल, निर्माणाधीन भवन आनेछ भनेको भित्र, निर्माणाधीन भवनभित्र सेङ्गोर हाल्छु यिनीहरू जीवनयापन गर्न सकिने खुचुरो भनेको संरचनाद्वारा, संरचना थेन भनेको भएको, संरचना भएको खानमुर हिँड्दा भवन हो अरे है, के अरे संरचना, संरचना भएको अरे है। अझ हेर खक सेदेका प्रत्येक पुस्ताले हानाए भनेको एउटा, खान्चोक मुर आने भनेको निर्माणाधीन भवनभित्र सेङ्गोर हाल्छु यिनीहरू जीवनयापन गर्न सकिने खुचुरो थेन भनेको रे, खुचो भनेको त संरचना भएको, खानमुल भनेको भवन हो भन्छ हेर है त। प्रत्येक पुस्ता भनेपछि कुरो बुझ्नुहोस् कि बाजे, त्यसपछि बुबा, त्यसपछि हामी, यस्तै गरी बस्ने प्रत्येक पुस्ताहरू बस्दाएको घर भनेर बुझ्नु पऱ्यो है त। र आपात भनेको छ, आपातमा प्रत्येक पुस्ता बस्ने हो कि बस्छ कि बस्दैन? आपातमा प्रत्येक पुस्ता त बस्दैन। तपाईँ बस्नुभयो 10 वर्षको लागि तपाईँले सम्झौता गर्नुभयो, तपाईँले छोड्नुहुन्छ, फेरि अर्को मान्छे आउनुहुन्छ। तपाईँ पुस्तै पुस्ता त्यहीँ बसिरहन्छ त? बस्दैन। तपाईँको आपात अन्त त 10 वर्षपछि फेरि अर्को ठाउँमा तपाईँले 5 वर्ष 10 वर्षको लागि फेरि सम्झौता गर्नुभयो, अन्त लिन सकिन्छ भने आपात चाहिँ होइन। आपातको त्यो आउने बेला तपाईँले बुझ्नु पऱ्यो कि त यर खागु भने विभिन्न खागु भने फर्निचर पनि हुन्छ परिवारले है। र यर खागुका भनेको विभिन्न के अरे परिवारले थुक्रिम छक्रो भने स्वतन्त्र रूपले चाहिँ बस्नु सक्ने घर हो अथवा ठुलो घर हो भने चाहिँ आपात हो। त्यसपछि यहाँ के हो त अब खन्चुकमुलो हो हुन चाहिँ, तर प्रत्येक पुस्ता यसमा बसिँदैन, आपातमा बसिँदैन। आपात तपाईँ धेरै भने 20-25 वर्ष फेरि भत्काउँछ, फेरि अर्को बनाउँछ, त्यही भएर मिलेन। यो खोङदोङ छुतेक भनेको सार्वजनिक निवास होइन, अथवा के हो तपाईँको संयुक्त के भन्नु पऱ्यो, संयुक्त के अरे निवास भन्नु पऱ्यो। संयुक्त निवास भनेको चाहिँ तपाईँको परिवारहरू सबै बस्ने क्या, अब बुवा पनि त्यो बुवाको सन्तान हुन्छ होइन, त्यसपछि के त बुवाको भएपछि तपाईँको आफ्नो पनि हुन्छ होइन, त्यस्तै गरी सबै बस्ने चाहिँ हो। त्यसपछि थान्दोक छुतेक भनेको त तपाईँको निजी निवास, के अरे निजी निवास, निजी निवास अथवा निजी निवास, यो चाहिँ तपाईँ मात्रै बस्ने निजी रूपमा प्रयोग गर्ने निजी निवास। अब खोसी भनेको डेरा भयो, यो चाहिँ प्रायः स्टुडेन्टहरूले बस्छ कोरियामा डेरा, यो चाहिँ एकदम सस्तोमा लिने हो। भनेपछि डेरामा त भएन मान्छे घरमा, यो दुईवटामा पत्ता लगाउनुहोस् के हो त। त्यसो भए तपाईँको प्रत्येक पुस्ताले एउटै भवनभित्र बस्नुहुन्छ अरे, बुवा पनि त्यही हुनुहुन्छ, बाजे पनि त्यही हुनुहुन्छ, तपाईँको परिवार पनि त्यही हुन्छ, भनेपछि के हो त निजी निवास हो त? होइन। भनेपछि राइट एन्सर कुन भयो? खोङदोङ छुतेक भनेको संयुक्त निवास चाहिँ हाम्रो राइट एन्सर हुन आउँछ है त। ल अब त्यसो भए हामी जाउँ 20मा। ल 20ले भन्छ थाउम सालम्याङे दिएको वर्णनमा अल्माजुन अविरुल मिल्ने शब्दावलीलाई खोरेसिप्सियो छान्नुहोस्। दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस् भन्छ। छलसारल भनेको त फलामे तार, के अरे फलामे तार, ल फलामे तार। खुबुरी गाना भनेको बङ्ग्याउने अथवा के अरे बङ्ग्याउने, बङ्ग्याउने ना भनेको अथवा भनेको यसलाई बङ्ग्याउने अथवा फ्यादा भनेको सिधा बनाउने बेलामा के अरे सिधा बनाउने बेलामा है, सिधा बनाउने बेलामा सायोङहानुन प्रयोग गरिने थोखु भनेको थोकुरो भनेको औजारको रूपमा इरहाम्यन काम गर्यो भने औजारद्वारा चाहिँ काम गर्यो भने हिम्दो भनेको बल पनि फ्यल्लो खासै अन्थुल्को भनेको बल चाहिँ धेरै नलागेर इल्दो काम पनि पल्ली छिटो कुन्नेल्सी हिँड्नु सकिन सकिने यन्जाङ भनेको थप इमिदा भनेको हो रे है। अझ हेरौँ छल्छा भनेको फलामी तारलाई खुकुरी गाना बङ्ग्याउने अथवा फ्याल्दै भनेको सिधा बनाउने बेलामा सायोङहानु प्रयोग गरिने थोकुरो औजारको रूपमा इरहाम्यान काम गर्यो भने हिम्दो बल पनि फ्याल्लो खासै अन्थुल्को नलागेर इल्दो पल्ली काम पनि छिटो कुन्नेल सिनोन भनेको काम के अरे सकिन सकिने यन्जाङ थप चाहिँ हो भन्छ है। यन्जाङ थप खालको एउटा चाहिँ के हो त तपाईँको एउटा चाहिँ के हो त औजार हो भन्छ। ल एकचोटि हेर्नुहोस् त फलामको तारलाई भङ्गाउनु पनि हुन्छ अरे, यसले सिधा पनि बनाउँदा उति बल पनि धेरै प्रयोग गर्नु पर्दैन भनेपछि के हो त त्यसो भए फेन्सीले त बङ्ग्याउने सिधा पार्ने हो कि होइन त? होइन, यसले काट्न पनि मिल्छ, त्यही भएर यो मिलेन। फुलाइया भनेको लङ नोज फ्राई भनेको तपाईँको चुच्चे पेन्चिसले चाहिँ काट्दैन, यसले चाहिँ बङ्गाउने र सिधा बनाउने गर्छ, तर एकदम छिटो गर्छ, बल पनि धेरै प्रयोग गर्दैन। सोइजिरे भनेको गल हो है, गल जस्तो हुन्छ, यो चाहिँ किला निकाल्ने हुन्छ, यस्तो पारेको हुन्छ है, किला निकाल्ने खालको हुन्छ। यहाँ के हो तपाईँको हाँगा यस्तो हल्का यस्तो भएको हुन्छ सोइजिरे। ख्याल्सो घेन्देल भनेको तपाईँको यो चाहिँ के हो त तपाईँको गल भन्दैन भयो, यो चाहिँ किला काटी निकाल्ने, खास चाहिँ के भने काटी निकाल्ने हो, यो मिलेन। अब ख्याल्सो घेन्देल भनेको तपाईँको कुनै पनि कन्स्ट्रक्सनतिर यस्तो फलामहरू छ नि, रडहरूलाई चाहिँ बिचमा के हो त तपाईँले यस्तो तारहरू के हो त बाँध्ने बेलामा प्रयोग गरिने ख्याल्सो घेन्देल हो। यसले चाहिँ यस्तो यस्तो गरेर घुमाउँछ नि होइन, तार सट्टा हाल्ने अनि घुमाइदिने, तपाईँको हातले त सक्दैन, त्यही भएर तार हुन्छ, मसिनो तारलाई बाँध्ने बेलामा प्रयोग गर्ने चाहिँ ख्याल्सो घेन्देल हो। भनेपछि यसको राइट एन्सर कति रहेछ? ई भन्छ है रहेछ। ल भन्दै आजको लागि यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु र पछि पनि हाम्रो भिडियो हेर्दै गर्नुहोला र यदि तपाईँले पनि लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गरेर परीक्षाको लागि मद्दत गराइदिनु होला भन्ने मैले के त अनुरोध गर्दछु भन्दै आजको लागि बिदा चाहन्छु। पछि पनि फेरि हामी भोलि भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।